नमस्कार, म देवीलाल रावल, हिमालय प्रेसमा तपाईहरुलाई हार्दिक स्वागत छ। मिस्टर परफेक्सनिस्ट आमिर खान 61 वर्षमा प्रवेश, यी 6 फिल्म जसले उनलाई सुपरस्टार बनाए। बलिउडका मिस्टर परफेक्सनिस्ट अर्थात् आमिर खान आजदेखि 61 वर्षमा प्रवेश गरेका छन्। फिल्ममा आफ्नो भूमिकालाई अत्यन्त गहिरो रूपमा अध्ययन गरेर काम गर्ने शैली अपनाएकाले बलिउडमा उनलाई मिस्टर परफेक्सनिस्टको उपनामले चिन्ने गरिन्छ। 3 दशकभन्दा लामो फिल्मी करियरमा उनले केवल मनोरञ्जन मात्र दिएनन्, बरु सामाजिक मुद्दा र गहिरो भावनात्मक कथालाई पर्दा मार्फत जनतासम्म पुर्याउन योगदान गरे। आमिरको जन्मदिनको अवसरमा उनका ती 5 फिल्महरूको चर्चा अहिले व्यापक छ, जसले उनलाई बलिउडको एक निर्विकल्प सुपरस्टारका रूपमा स्थापित गरे। कायमत से कायमत तक सन् 1988 मा प्रदर्शन भएको यो फिल्मले आमिरलाई बलिउडमा मुख्य नायकको रूपमा जन्म दिएको थियो। मन्सुर खानद्वारा निर्देशित यस दुखान्त प्रेम कथामा आमिर र जुही चावलाको जोडीलाई दर्शकले निकै रुचाएका थिए। अन्दाज अपना अपना सुरुवातमा बक्स अफिसमा औसत व्यापार गरे पनि यो फिल्म पछि गएर बलिउडको कल्ट क्लासिक बन्यो। सलमान खान र आमिर खानको हास्यपूर्ण जुगलबन्दी रहेको यो फिल्म आज पनि दर्शकहरूलाई उत्तिकै हँसाउन सफल छ। लगान ग्रामीण भारतको कथा र क्रिकेटको माध्यमबाट राष्ट्रवादको भावना जगाउने यो फिल्म आमिरको करियरको सबैभन्दा महत्वाकांक्षी प्रोजेक्ट मानिन्छ। यसले ओस्कारमा उत्कृष्ट विदेशी भाषाको फिल्मको श्रेणीमा मनोनयन पाएर अन्तर्राष्ट्रिय स्तरमा चर्चा कमाएको थियो। दिल चाहता है फरहान अख्तरको निर्देशनमा बनेको यो फिल्मले बलिउड मित्रता र आधुनिक सम्बन्धलाई हेर्ने दृष्टिकोण नै बदलिदियो। तीन साथीको जीवन र प्रेममा आधारित यस फिल्मले तत्कालीन युवा पुस्तामा ठूलो प्रभाव पारेको थियो। रङ दे बसन्ती देशभक्ति र युवा चेतनाको कथा बोकेको यस फिल्ममा आमिरले डीजेको भूमिका निभाएका छन्। स्वतन्त्रता सेनानीहरूको कथालाई आधुनिक परिवेशसँग जोडेर सामाजिक परिवर्तनको सन्देश दिने यो फिल्म आमिरको करियरको अर्को एउटा कोसेढुङ्गा साबित भयो। थ्री इडियट उनले अभिनय गरेको अर्को चर्चित फिल्म थ्री इडियट हो। राजकुमार हिरानीको निर्देशनमा बनेको यो फिल्म सन् 2009 मा प्रदर्शनमा आएको थियो र प्रदर्शनपछि तत्कालै ठूलो व्यावसायिक सफलता हासिल गरेको थियो। यस फिल्ममा आमिर खानले रणछोड दास श्यामल दास चाचड रान्चो नामक पात्रको भूमिका निभाएका छन्। फिल्मको कथा तीन इन्जिनियरिङ विद्यार्थीको जीवन, मित्रता, शिक्षा प्रणालीको दबाव र सपनाको खोजी वरिपरि घुम्छ। यसमा आमिरसँगै करिना कपुर, आर माधवन र शर्मन जोशीले मुख्य भूमिका निभाएका छन्। यो फिल्म भारतीय शिक्षा प्रणालीमा हुने अत्याधिक प्रतिस्पर्धा, अङ्कको दबाव र सृजनात्मक सोचलाई दबाउने प्रवृत्तिमाथि व्यङ्ग्य गर्दै सकारात्मक सन्देश दिन सफल भएको थियो। यो फिल्म त्यस समयको सबैभन्दा धेरै कमाई गर्ने बलिउड फिल्ममध्ये एक बनेको थियो र विश्वभर दर्शकबाट राम्रो प्रतिक्रिया प्राप्त गरेको थियो। फिल्मले मनोरञ्जनसँगै शिक्षा प्रणाली र युवाको सपनाबारे महत्त्वपूर्ण बहस समेत सिर्जना गरेको मानिन्छ। धन्यवाद।